नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। भूकम्प गएको 4 वर्ष बित्दा समेत नुवाकोटमा पुनर्निर्माणले अझै गति लिन सकेन। घर नबन्दा बालबालिकाको पढाइमा समेत असर। विदुर नगरपालिकाभित्र सञ्चालित योजनाहरूको अनुगमनमा जनप्रतिनिधिहरू आफै उत्रन थाले। अनुगमनले योजना कार्यान्वयनमा समेत प्रभाव। र नुवाकोटको बटारमा जारी मेयर कप फुटबल प्रतियोगिताको दोस्रो खेलमा नुवाकोटको विदुर नगरपालिका विजयी।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। भूकम्प गएको 4 वर्ष पुग्यो तर नुवाकोटमा पुनर्निर्माणले अझै गति लिन सकेको छैन। अझै नुवाकोटका विस्थापितहरू शिविरमा कष्टकर जीवन बिताउन बाध्य भएका छन्। सरकारवालाहरूले पुनर्निर्माणको काम प्रभावकारी बनिरहेको दावी गरे पनि विदुर नगरपालिका वडा नम्बर 1 सिमुटारका विस्थापित शिविरको अवस्थाले उक्त दावीलाई झुट साबित गरेको छ। भूकम्प गएको 4 वर्ष पुग्दा समेत उनीहरू झुपडीमै रात कटाउन बाध्य भएका छन्। जीवन चलाउन सामान्य र न्यून आय हुने क्षमता आश्रित हुन थालेका छन्। 2072 साल वैशाखको भूकम्पबाट विस्थापित भई नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 1 को सिमुटारमा बस्दै आएका सालमे, भाल्चे, किमताङ, उर्लेनी, लच्याङ, सामरी तथा रसुवाको समर्थली, हाकु, यार्साका भूकम्प पीडितहरू अझै टहरामा बस्न बाध्य छन्। लामो समयसम्म पनि भूकम्प पीडितहरूले घर बनाउन नसक्दा त्यसको असर बालबालिकाको पढाइमा समेत परिरहेको छ। जिल्लामा रहेको 76,551 लाभग्राही मध्ये 97% लाभग्राहीले पहिलो किस्ता बापतको रकम लिएका छन्। यस्तै दोस्रो किस्ता लिनेमा 89% लाभग्राही रहेका छन् भने तेस्रो किस्ता लिनेहरूमा 60% मात्र पुगेका छन्। भूकम्पले क्षति पुगेको नुवाकोटका अधिकांश निजी आवास निर्माणको कामले पूर्णता लिन नसक्दा पीडितहरू अझै टहरामा बस्न बाध्य भएका छन्। विदुर नगरपालिकाभित्र सञ्चालित योजनाहरूको अनुगमनमा जनप्रतिनिधिहरू आफै उत्रन थालेपछि कामको गुणस्तरमा वृद्धि भएको छ। तोकिएको समयमा पूरा गर्नुपर्ने र गुणस्तरमा सम्झौता गर्न नमिल्ने भन्दै विदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल नगरपालिकाबाट सञ्चालित योजनाको स्थलगत अनुगमनमा जान थालेका छन्। नगरपालिकाबाट सञ्चालन भइरहेको साबिक 4 घरे वडा नम्बर 1 मा कलभर्ट निर्माण र चैनपुरमा निर्माणाधीन खानेपानी आयोजनाको काम तीव्र भइरहेको छ। दुईवटै आयोजनाको नगरपालिकाका उपप्रमुख गीता दाहालले अनुगमन गरेका छन्। सहज रूपले आवतजावतका लागि निर्माण भइरहेको कलभर्ट र 150 घरधुरीलाई सेवा पुर्याउने उद्देश्यले निर्माणाधीन खानेपानी आयोजनाको काम सन्तोषजनक रहेको उनले बताए।
हिजो हामी जसरी निर्माणका क्षेत्रमा अगाडि बढेका छौँ, के अरे अनुगमनका क्षेत्रमा, त्यो अनुगमन गर्ने क्रममा चाहिँ थुप्रै उपभोक्तासँग बसेर छलफल गर्ने, एकातिर अहिले भइरहेको काम कस्तो भएको छ भन्ने एउटा हाम्रो अनुगमनको पाटो रह्यो। र अहिले हामीले विशेष गरी अहिले भएका कामहरू सबै राम्रै तरिकाले भएका पाएका छौँ। विशेष कतिपय ठाउँमा यति पैसा खर्च गर्दा यस्तो काम भनेर भन्न पर्ने अवस्थाको छैन। र त्यो अनुगमन क्रममा अर्को के पाइएको छ भन्दा कहाँ कहाँ कामहरू अधुरा रहेका छन् त, अर्को वर्ष थप काम के के गर्नुपर्ने छ त, कतिपय ठाउँमा अधुरा रहेका कामहरू नगरी नहुने कामहरू छन् भने पनि अनुगमन क्रममा त्यो पनि पाइएको छ।
जनप्रतिनिधिहरू आफै अनुगमनमा गइसकेपछि काममा खोट लागेमा रकम भुक्तानी नआउने हो कि भन्ने उपभोक्ताहरू समेत चनाखो हुने गरेका छन्। वडा तहदेखि नगरपालिकासम्मका जनप्रतिनिधिहरू योजना अनुगमनमा जाने गर्दछन्। उपभोक्ता समिति मार्फत र निर्माण कम्पनी मार्फत सञ्चालित योजनाहरूको प्रगति विवरण र कामको गुणस्तर उत्कृष्ट रहेको विदुर नगरपालिकाका उपप्रमुख गीता दाहालले बताए।
हामीले अहिले पनि अधिकांश कामहरू जनतासँग समन्वय गरेरै काम गरेका छौँ। जस्तो खानेपानीका अभाव भएका ठाउँमा खानेपानी पुर्याएका छौँ। कतिपय भूकम्प प्रभावितहरू लाभग्राही सूचीमा नपरेकाहरूका सहजीकरण गर्ने कुरा भयो। अनि जसको लाभग्राही सूचीमा पर्यो उसको घर निर्माण गर्नको लागि ढुवानीका साधनहरू, यातायात साधन लान गाह्रो भएका कुराहरू हामीले सहजीकरण गरिदिने कुरा हो। अहिले कतिपय ठाउँमा खानेपानीका अभाव भएका ठाउँमा हामीले लिफ्ट सिँचाइका लिफ्ट गरेर पनि खानेपानीको व्यवस्थापन गरेका छौँ। अनि लामो दूरीका खानेपानी आयोजनाहरू पनि सञ्चालन गरेका छौँ। अधिकांश वडाहरूका अधिकांश बस्तीहरूमा अहिले सडक पुर्याइएको छ। होला 24 घण्टा 12 महिना जान नसके पनि कतिपय ठाउँमा कच्ची भने पनि सडक पुर्याइएको छ।
विद्युत नगरपालिकाको वडा नम्बर 3 खड्क भन्ज्याङमा प्रदेशसँगको सहकार्यमा 43 लाख रुपियाँ लागतमा ठूलो कुलो निर्माण तथा स्तर उन्नति भइरहेको छ। ठूलो कुलो मर्मत उपभोक्ता समितिका अध्यक्ष रामबहादुर खड्का छेत्रीले सिँचाइ कुलोको मर्मत भएपछि स्थानीयहरूको आर्थिक स्तरमा वृद्धि हुने बताए। खेतीयोग्य जमिनमा सिँचाइको अभाव हुँदा खड्क भन्ज्याङको यस क्षेत्रको जग्गा बाँझै रहने गरेको थियो। हाल स्थानीय तहको पुनर्संरचना र जनप्रतिनिधि आएपछि सिँचाइ कुलोको मर्मत भएसँगै नागरिकहरूको जीवनस्तर उकासिएको उनको भनाइ छ। स्थानीय तहको पुनर्संरचना र 20 वर्षपछिको निर्वाचनको उपलब्धिको रूपमा स्थानीय स्तरको विकास रहेको छ। प्रत्येक ओडादेखि स्थानीय तहसम्म जनप्रतिनिधिको प्रत्यक्ष अवलोकन तथा अनुगमनले योजना कार्यान्वयनमा समेत प्रभाव पारेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको बटारमा जारी मेयर कप फुटबल प्रतियोगिताको दोस्रो खेल नुवाकोटको विद्युत नगरपालिका र धादिङको धुनीबेसी नगरपालिका बीच भएको खेलमा नुवाकोट 9 विजय भएको छ। नुवाकोटको बटारमा जारी मेयर कप फुटबल प्रतियोगिताको दोस्रो खेल नुवाकोटको विद्युत नगरपालिका र धादिङको धुनीबेसी नगरपालिका बीच भएको खेलमा नुवाकोट विजयी भएको हो। यससँगै नुवाकोटको विद्युत नगरपालिका सेमी फाइनलमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। विद्युत नगरपालिकाको आयोजना तथा जिल्ला फुटबल संघ नुवाकोटको प्राविधिक सहयोगमा सञ्चालन भएको खेलमा देशभरिका 8 टिम सहभागी भएका छन्। वैशाख 18 गतेदेखि सुरु भएको प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 3 लाख सिल्ड र प्रमाणपत्र वितरण गरिनेछ। यसैगरी द्वितीय हुने टिमलाई 1,50,000 नगद सिल्ड र प्रमाणपत्र, उत्कृष्ट खेलाडीलाई 15,000 मेडल र प्रमाणपत्र, उदयमान खेलाडीलाई 10,000 मेडल र प्रमाणपत्र, हाई स्कोर बनाउने खेलाडीलाई 10,000 मेडल र प्रमाणपत्र वितरण गरिनेछ। यस्तै म्यान अफ the match घोषित खेलाडीलाई 5,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिता नकआउट आधारमा खेलाइएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटको बटारमा भइरहेको फुटबल प्रतियोगिताले नुवाकोटको खेलकुदलाई कस्तो फाइदा पुग्दछ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
मेयर कपले मात्रै होइन, अब यो खेलकुद अहिले नुवाकोटमा विगत एक वर्ष अगाडिदेखिको निरन्तर फुटबल भइरहेको कारणले गर्दाखेरि खेलाडीलाई हौसला धेरै नै मिलेको छ हैन। त्यसमा अनि हाम्रो दर्शक महानुभावहरू पनि एकदमै खुसी छन्। नुवाकोट जिल्लामा अब निरन्तर फुटबल भइरहन्छ भन्ने खेलाडीको पनि अनि दर्शकहरूको पनि आश छ।
हाम्रो नगरपालिकाको अहिले चाहिँ एउटा टार्गेट के छ भने अरू स्तर जस्तो बाहिरको जुन चाहिँ खेलाडीहरू पनि अब हामीले चाहिँ विभिन्न विभिन्न नगरपालिका बोलाएको छौँ। अनि स्तर बढाउनलाई नै यो चाहिँ हामीले खास टुर्नामेन्ट गरेको छ। हामीले यहीँको नुवाकोटको खेलाडीको स्तर बढाउन बाहिरको चाहिँ नगरपालिका बोलाएर चाहिँ हामीले यो चाहिँ आयोजना गरेको। अनि यहाँ चाहिँ अब विभिन्न नगरपालिका आउँदाखेरि अब त्यहाँ त्यसमै चाहिँ राम्रा राम्रा खेलाडीहरू आउँछन्, राम्रा राम्रा टिम आउँछन्। त्यसोसँग खेल्न पाउँदाखेरि केही न केही उनीहरूको कुराहरू चाहिँ हाम्रो चाहिँ विभिन्न नगरपालिकाको चाहिँ खेलाडीहरूले पनि केही न केही खेलाडीहरूले पनि सिक्छन्। राम्रो पक्ष सिकेर अब देशको आफ्नो स्तर चाहिँ बढ्ने चाहिँ हामीले चाहिँ आश गरेका छौँ।
उद्देश्य चाहिँ के छ तपाईँको? के गेम गराउनुको उद्देश्य चाहिँ के हो सर यसको?
उद्देश्य चाहिँ अब हाम्रो चाहिँ कसरी अब विद्युत नगरपालिका खालि जहाँ पनि चाहिँ विकास क्षेत्रमा चाहिँ मात्रै हात हाल्यो भने चाहिँ हामीले चाहिँ यो खेलकुद पनि हामी छौँ है भनेको चाहिँ यो चाहिँ पहिचान गर्नलाई चाहिँ हामीले चाहिँ यो चाहिँ खेल खेलाएको गेम चाहिँ गराएको।
योभन्दा अगाडि गत वर्ष हामीले नुवाकोट गोल्ड कप गऱ्यौँ। राष्ट्रिय स्तरको 3 स्टारदेखि एपिएफदेखि विभागीय टिम, पुलिसदेखि सबै टिम आएर यत्रो यो मैदानको प्रशंसा भयो। उत्तिकै दर्शकहरूले साथ दिनुभयो, पत्रकारहरू तपाईँहरू जसले साथ दिनुभयो हामीलाई। यति प्रभाव पर्छ कि त्यो टुर्नामेन्टबाट हाम्रो खेलाडीहरू अहिले पनि एपिएफमा खेल्दैछन्, कोही पुलिसमा खेल्दैछन्, 3 स्टारमा खेल्दैछन्। अहिले बी डिभिजनमा सबै बी डिभिजनको लिग खेले, सी डिभिजन खेलिसके। अहिले पनि हाम्रो यहाँ लिग खेल्ने भाइहरू अहिले यो ग्राउन्डमा फेरि खेल्दैछन्। प्रभावको कुरा नगरौँ। अब त्यो पछि हामी लगत्तै पर्सि 25 गतेबाट हामी भरतपुर गोल्ड कप नुवाकोट 11लाई हाम्रो यहाँको पर्फर्मेन्स देखेर अब आयोजकले हामीलाई फेरि बोलाइरहेछ। हामी यो राष्ट्रिय स्तरको ए डिभिजन सङ्घ क्लबसँगै हामी पनि नुवाकोट 11लाई एउटा बोलावट भएछ। यो चाहिँ हाम्रो पर्फर्मेन्स देखेर हो। यो चाहिँ सम्पूर्ण हाम्रो नुवाकोटको लागि गौरवको कुरा हो।
यो मेयर कपले हामीले जुन किसिमबाट गत वर्ष नुवाकोट गोल्ड कप राष्ट्रिय स्तरको ए डिभिजनको क्लबहरू ल्याएर गऱ्यौँ, त्यो हाम्रो योजना जुन थियो कि नुवाकोट एक त खेल पर्यटनको विकास गर्ने, अर्को कुरो नुवाकोटमा धेरै प्रतिभावान खेलाडीहरू छ, उनीहरूले नपाइरहेको अवसरलाई अवसर प्रदान गर्ने र उनीहरूको चाहिँ नि प्रतिभालाई प्रस्फुटन गराएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उनीहरूलाई पनि अवसर दिलाउने भन्ने हाम्रो सोच हो। र यो मेयर कपले विशेष गरी विद्युत नगरपालिकाले यो मेयर कपले जुन बजेट विनियोजन गरेर यो गरेको छ र यसले निश्चय नै यो फुटबल विकासमा चाहिँ नि यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
भाइहरू जुन भर्खरका भाइहरू चाहिँ आफ्नो यस्तो राम्रो ग्राउन्डमा यही विद्युत नगरपालिकाको धेरै सहयोगमा चाहिँ यो बनेको यो क्याम्पसको खेलकुद मैदानमा बनिरहेको यसमा चाहिँ भाइहरू खेल्न पाएको छ। पहिला चाहिँ के थियो भने यो ग्राउन्ड खेल्न साथ घाउचोट लाग्ने भने अहिले चाहिँ आनन्द नेसनल टिमका खेलाडीहरू आएर चाहिँ जिल्लाभित्र आएर प्रत्यक्ष त्यो खेलको अनुभव बटुल्दै भाइहरू केही हदमा विकसित भएर गइरहेको देख्छु। पोहोरको गोल्ड कप र अहिलेकोमा नुवाकोटमा फुटबलको धेरै विकास भएको मलाई महसुस भएको छु। जुन यहाँको भाइहरूको फुटबल खेलेर यहाँको लिङ्क जति बढेको छ, जस्तै यही साल मात्रै हाम्रो भाइहरू दुई चारजना सी खेले, बी खेले, अब यत्तिकै रेसियोमा अब यो पछि फेरि गोल्ड कप लगतै छ। त्यसपछि हाम्रो यहाँ नै राष्ट्रिय टिमका खेलाडीहरू आउँदैछन्, नेपालको ठुल्ठुला क्लबहरू आउँदैछन्। त्यसले गर्दाखेरि यहाँ नुवाकोटमा फुटबलको धेरै योभन्दा धेरै नै विकास हुन्छ नि मैले सोचेको छु। यो नगर कपले झन् एकदम यहाँको भाइहरूको खेलमा उत्साहका साथ अहिले सुरु भइरहेको छ। जुन ट्रेनिङ गर्नुपर्छ, जस्तो अहिले उपमेयर कप, जस्तो यो सिजी ग्रुपले जुन भनेको छ भाइ बहिनीहरू धेरै कुरोहरूमा चाहिँ यहाँ फुटबलमा चाहिँ धेरै विकासको सम्भावनाहरू देखेको छु।
यो प्रथम सुरुवाती हो। अब यस्तै एउटा अधिराज्यभरिको हुन त अन्त पनि मेयर कप भइरहेको अवस्था छ र अधिराज्यभरि हामीले के मेसेज पुऱ्याएका छौँ भने नगरकोट जिल्लामा पनि अब जुन विद्युत नगरपालिकाले एउटा मेयर कप स्टार्टिङ गरेको छ, यसले भोलि एउटा उच्च शिखरमा पुर्याउनको निम्ति अरूलाई पनि प्रोत्साहनको साथसाथै यसले पनि अगाडि बढ्ने एउटा सोच लिएको छ। र यसमा एउटा फाइदा र के भने यो विद्युत नगरपालिकालाई एउटा चाहिँ फुटबलमा अगाडि बढाउनको निम्ति फुटबललाई जुन एउटा चाहिँ एउटा विश्वको एउटा लोकप्रिय एउटा खेललाई अगाडि बढाउनको निम्ति यहाँ पनि त्यत्तिकै जिल्लामा पनि लोकप्रिय बन्दै गइरहेको र यो नगरले पनि यो किसिमको अभियान चालेको कारण यसलाई चाहिँ भविष्यमा गएर नुवाकोटमा अथवा विद्युत नगरपालिकामा एउटा खेलप्रेमी होइन दर्शक लगायत खेलप्रेमी एउटा खेलाडीहरू चाहिँ अलि ऊर्जावान र अलि एउटा चाहिँ बढावा हुने विश्वास हामीले लिएका छौँ।
यो मेयर कप राष्ट्रिय स्तरको मेयर कप गऱ्यौँ। यहाँ धेरै खेलाडीहरू, देशभरिका खेलाडीहरू आएर यो खेल मैदानमा खेल्दा यहाँको दर्शकहरूले पनि खेल उत्कृष्ट खेल देख्न पाउनेछन् र यहाँका खेलाडीहरूले पनि उनीहरूको खेल कौशल देखेर फुटबलमा एउटा नुवाकोटमा विकासको लागि एउटा टेवा हुनेछ भन्ने हामीलाई लागिरहेको छ।
रसुवा जिल्लाको उत्तरगया गाउँपालिकामा 745 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र र 113 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। उत्तरगया गाउँपालिकाको आयोजना तथा सीडीसी र सिड्सको सहयोगमा उत्तरगया गाउँपालिकाको 5वटै वडामा ज्येष्ठ नागरिक परिचय पत्र र अपाङ्गता परिचय पत्र वितरण गरिएको हो। उत्तरगया गाउँपालिका वडा नम्बर 1 मा 147 जना ज्येष्ठ नागरिक तथा 32 जना अपाङ्गता भएको व्यक्तिलाई परिचय पत्र बाँडिएको छ भने वडा नम्बर 2 मा ज्येष्ठ नागरिक 146 र 23 जना अपाङ्गता भएको व्यक्तिलाई परिचय पत्र बाँडिएको छ। यस्तै वडा नम्बर 3 मा ज्येष्ठ नागरिक 134 र अपाङ्गता भएका व्यक्ति 18, वडा नम्बर 4 मा ज्येष्ठ नागरिक 140 र अपाङ्गता भएका 19, वडा नम्बर 5 मा ज्येष्ठ नागरिक 178 र अपाङ्गता भएका व्यक्ति 21 जनालाई परिचय पत्र वितरण गरिएको हो। परिचय पत्र वितरण कार्यक्रम वैशाख 15 गतेबाट सुरु गरी वैशाख 19 गते समापन गरेको सिड्सका कार्यक्रम संयोजक ईश्वर लामिछानेले जानकारी दिए। रसुवागढी हाइड्रो पावरको साधारण सेयर आइपिओमा आवेदन दिने सबै आवेदकलाई 40 कित्ताको दरले सेयर बाँडफाँड गरिएको छ। 19 गते भएको आइपिओ बाँडफाँड आवेदन दिने सबै लगानीकर्तालाई न्यूनतम 40 कित्ता सेयर परेको हो। रसुवागढी हाइड्रो पावरमा कुल 2,91,226 जनाले आवेदन दिएका थिए। रसुवागढीले सर्वसाधारणका लागि 93,39,467 कित्ता सेयर निष्कासन गरेको थियो। स्वीकृत आवेदन मध्ये 40 कितासम्म सबै आवेदकलाई परेको छ। 50 कितादेखि 5000 कितासम्मका आवेदकलाई गोला प्रथाबाट 25,693 जना आवेदकलाई थप 10 किता सेयर परेको छ। उनीहरूलाई 2,56,930 किता सेयर बाँडफाँड गरिएको हो। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। भूकम्प गएको 4 वर्ष बित्दा समेत नुवाकोटमा पुनर्निर्माणले अझै गति लिन सकेन। घर नबन्दा बालबालिकाको पढाइमा समेत असर। विद्युत नगरपालिकाभित्र सञ्चालित योजनाहरूको अनुगमनमा जनप्रतिनिधिहरू आफै उत्रन थाले। अनुगमनले योजना कार्यान्वयनमा समेत प्रभाव। र नुवाकोटको बटारमा जारी मेयर कप फुटबल प्रतियोगिताको दोस्रो खेलमा नुवाकोटको विद्युत नगरपालिका विजयी। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।